यातायातमा सिन्डिकेट खडा गर्ने व्यवसायीलाई बुइ नचढाउन दलहरूलाई गृहमन्त्रीको आग्रह। भ्रष्टाचारीमाथिको कारबाहीलाई मुख्य मिसन बनाएर काम गर्न निर्देशन। उद्योगी व्यापारीमाथि कानुन मिचेर व्यापार व्यवसाय गरेको आपूर्ति विभागको आरोप। ठगीमा संलग्न अस्पतालमाथि मुद्दा दायर नगरिएकामा प्रहरीमाथि विभाग सशंकित। र गरिबी निवारण र आर्थिक वृद्धिका लागि विभिन्न 6 क्षेत्रमा लगानी गर्न विश्व बैंकको सुझाव। पूर्वाधारको विकासमा निजी क्षेत्रको लगानी बढाउनुको विकल्प नभएको अर्थसचिवको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले भ्रष्टाचारीमाथिको कारबाहीलाई मुख्य मिसन बनाएर काम गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्री थापाले मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की, यातायात व्यवस्था विभागका महानिर्देशक रुपनारायण भट्टराई र महानगरीय ट्राफिक प्रहरी प्रमुख सर्वेन्द्र खनाललाई बोलाएर ठेक्का लिएर सडक नबनाउने, सडकमा भ्रष्टाचार गर्ने, सिन्डिकेट चलाउने लगायत विरुद्ध खरो रूपमा प्रस्तुत हुन निर्देशन दिनुभयो। उहाँले सडक निर्माण र यातायातको क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेकाले केही एक्सन तत्कालै लिनुपर्ने बताउनुभयो।
यहाँ केही हामीले एक्सन लिनुपर्ने हुन्छ। जस्तो यो ठेकेदारहरूले जहाँ जहाँ चाहिँ यो बाटोको ठेक्का लिएका छन् बनाउने चाहिँ त्यो अल्पत्र छोडिदिएका छन्। अब केही बजेट नभएर अथवा सरकारले नदिएर होइन, अथवा त्यहाँ के र मेटेरियल्स नपाएर हो कि त्यहाँ के हो त्यो होइन, त्यसको पनि अलिकति छानबिन गर्ने, छानबिन गरेर अब उनीहरूलाई होइन अब त्यो यो त बाटो बनाउनु पर्यो या त भने चाहिँ तिनीहरूमाथि कारवाही गर्नुपर्छ हामीले। त्यसलाई पनि अब हामीले यो भ्रष्टाचार त्यो जोडिएको छ त्यहाँ, त्यस कारणले भ्रष्टाचारमाथि कारवाही गर्ने हाम्रो मेन टार्गेट हुन्छ।
व्यवसायीहरूले राजनैतिक पार्टीको आडमा सिन्डिकेट खडा गरेको भन्दै पार्टीहरूले व्यवसायीहरूलाई बुइ चढाउन बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले यात्रुहरूलाई सुरक्षित यात्रा गराउने कि व्यवसायीहरूलाई बोक्ने भन्ने विषयमा दलहरूले निर्णय लिनुपर्ने बताउनुभयो।
पार्टीहरूलाई यहाँ जोड्नुपर्छ। जो जो पार्टीहरू छन् त्यो भइहाल्यो। पार्टी यहाँ हामीले जो डिसिजन गर्दाखेरि यहाँ अथवा एउटा चाहिँ निष्कर्षमा हामी पुग्दाखेरि त्यसमा पार्टीहरूको पनि सहमति हुनु पर्यो। यो सिन्डिकेटलाई खतम पार्ने कुरामा के त्यो त्यहाँ त पार्टीहरूले उचालिरहेको छ। यो सिन्डिकेटको चुनाव त पार्टीको चुनावभन्दा बढी खतरनाक हुँदो रहेछ नि, ठुलो त्यहाँ कमाउने चाहिँ त्यो ऊ हुँदो रहेछ त्यहाँ होइन। भन्दाखेरि अब यसमा पार्टीहरू पनि एउटा डिसिजनमा पुग्नु भयो। साँच्चै हामीले जनतालाई सुरक्षित यात्राको एउटा चाहिँ सुनिश्चितता दिने हो भने त पार्टी, पोलिटिकल पार्टी त्यसमा सहमतिमा आउनु पऱ्यो नि त।
गृह मन्त्रालयमा भएको छलफलमा महानगरीय ट्राफिक प्रहरी प्रमुख सर्वेन्द्र खनालले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि सरकारले सहरी क्षेत्रको सडकमा प्रदर्शन गर्न रोक लगाउनु पर्ने बताउनुभयो। उहाँले सडकमा प्रदर्शन गर्न रोक लगाई केही ठाउँमा ट्राफिक लाइटको व्यवस्था गरिए भिआइपीको सवारीका बेला बाहेकको समयमा ट्राफिक जाम नहुने बताउनुभयो।
केही पनि इन्फ्रास्ट्रक्चरले सपोर्ट भएको अवस्था छैन, यो म्यानुअली गर्नु परिरहेछ र हामी सबै म्यानुअली गरेका कुरामा आधारित भएर बसिरहेछौँ। अहिले पनि केही इन्फ्रास्ट्रक्चरले सपोर्ट हुने र ठाउँ ठाउँमा ट्राफिक लाइटहरू बनाउने र केही सुधारहरू नीतिगत रूपमा सुधार हुँदाखेरि हाम्रो चाहिँ ट्राफिकको व्यवस्थापन बाहिरको जस्तो कन्जेसन भएर 1.5 घन्टा 2 घन्टासम्म एकदम हुने कुन अवस्थामा भने एउटा भिभिआइपीको सवारीमा केही असर गरेकै हुन्छ हजुर। त्यसमा चाहिँ अब फर्मल सवारीहरू आउँदा अब त्यो सवारीहरूको बेलामा चाहिँ अलिकति असर गर्छ नि, त्यसलाई त हामीले अभोइड गर्नै सकिएन। र केही जुलुस नारा अथवा स्ट्रिटमा चल्ने कामहरू पनि हामीले चाहिँ यसलाई चाहिँ नियमन गर्न सकियो भने अब सबै आउने स्ट्रिटमै आएर चाहिँ नि नारा जुलुस गर्ने चाहिँ जुन उहरू छ ट्रेन, यसलाई चाहिँ गएर कहीँ स्पटहरू आइडेन्टिफाई गरेर यो ठाउँमा चाहिँ तपाईँहरूको आफ्ना उहरू राख्नुहोस् भनेर बाहिर बाहिर विदेशमा जसरी गर्छौँ त्यो एउटा चाहिँ नि दृढताका साथ एउटा चाहिँ नि पोलिटिकल पार्टी के हुन्छ त्यसलाई सबै राखेर गर्न सकियो भने अरू सामान्य अवस्थामा ट्राफिकको चाहिँ नि फ्री फ्लो गर्नलाई त्यति ठुलो समस्या चलिरहेकै हुन्छ, मान्छेलाई त्यस्तो ऊ चाहिँ छैन।
महानगरीय ट्राफिक प्रहरी प्रमुख खनालले गृहमन्त्री थापासँग सडकमा खटिने ट्राफिकलाई 30 देखि 45% सम्म भत्ताको व्यवस्था गर्न आग्रह गर्नुभयो। महाशाखाले यस सम्बन्धमा तयार पारेको प्रस्ताव प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा गएर अड्किएको छ। सरकारले उद्योगी व्यापारीहरूमाथि कानुन मिचेर व्यापार व्यवसाय गरेको आरोप लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले राज्यका नियामक निकाय उदासीन बनेको र त्यसकै आडमा उद्योगी व्यापारीले कानुनको परिधि नाघेर व्यापार व्यवसाय गरेको आरोप लगाएको छ।
विभागका महानिर्देशक कुमार दाहालले उद्योगी व्यापारीले कानुनी सीमा नाघेर बेसावट गरेको तथा उपभोक्तासँग जथाभावी मूल्य उठाएको सम्बन्धमा विभागसँग प्रशस्त प्रमाण रहेको बताउनुभयो।
व्यवसायीहरूले व्यवसाय गरेको पनि देखिएन र ऐन कानुनको परिधिभित्र रहेर काम कारवाही गरेको पनि देखिएन। हाम्रो अनुगमनबाट यो चाहिँ वास्तवमा स्पष्टै हो। हामीसँग प्रमाणहरू छन्, हामीले प्रमाणहरू कलेक्सन गरेका छौँ। यो विषयमा धेरै प्रमाणहरू हामीसँग छन्, धेरै सेक्टरका प्रमाणहरू छन् हामीसँग।
विभागले चालु आर्थिक वर्ष साउन महिना यता काठमाडौँ उपत्यकाभित्र मात्रै 3271वटा व्यापारिक फर्मको अनुगमन गरेको थियो। विभागका महानिर्देशक दाहालले खाद्य वस्तु उत्पादन गर्ने उद्योगदेखि अस्पताल र विद्यालयसम्म जताततै कैफियत फेला परेको भन्दै उद्योगी व्यापारीले मनलाग्दी गर्ने अवसर पाउनुमा नियामक निकाय समेत दोषी रहेको बताउनुभयो। विभागले अनुगमनका क्रममा अभिभावकसँग अपारदर्शी रूपमा चर्को शुल्क उठाउने युलेन्स, जेम्स प्रिमियर इन्टरनेसनल लगायत केही निजी विद्यालयमाथि मुद्दा दायर गर्ने प्रक्रिया अगाडि बढाएको छ।
सेवा क्षेत्रमा पनि ठुलो विकृति छ। जस्तै शिक्षाको क्षेत्रहरूमा पनि तपाईँको 60 देखि 80 75 हजार रुपियाँसम्म चाहिँ तपाईँको भर्ना शुल्क लिइदिने, भनौँ न नन ट्रान्सपरेन्ट कस्टहरू लिइदिने, अभिभावकहरूलाई जानकारी दिए भन्ने तर अभिभावकहरूलाई पूर्ण रूपमा जानकारी नदिने, विभिन्न आयोजनाहरू सञ्चालन गरेको छु भनेर विद्यार्थीबाट पैसा असुल गर्ने र भौतिक पूर्वाधारमा पैसाहरू असुल गर्ने। अब यस्ता खालका चाहिँ यो राज्यविहीनताको जस्तो अवस्था छ क्या यहाँ। The Chandbagh, Ullens, James, रातो बङ्गला र प्रिमियर, यी पाँचवटा स्कुललाई हामीले अभियोग पत्र दायरको लागि चाहिँ दायर गरेका छौँ।
विभागले बिरामीसँग चर्को शुल्क उठाउने केही अस्पताललाई कारवाही गर्न पत्राचार नै गरेको थियो, तर महानगरीय प्रहरी परिषदले विभागले कारवाहीका लागि सिफारिस गरेका अस्पताल विरुद्ध मुद्दा दायर गरेको छैन। विभागका महानिर्देशक दाहालले मुद्दा दायर गर्न ढिलाइ गरिनुको कारणबारे विभागलाई कुनै जानकारी नरहेको भन्दै राज्यका निकायको कमजोरीका कारण निजी क्षेत्र छाडा छोडिएका साँडे जस्तो भएको बताउनुभयो।
ग्रान्डी, नर्भिक, बयोधा, त्यसपछि बिएनबी, न्युरो, त्यसपछि यो यस्ता खालका अस्पतालहरूलाई चाहिँ हामीले 3 महिना अगाडि नै, यो त प्रश्न छ क्या, त्यसमा त कुनै दायाँ बायाँ अनुसन्धान गर्नुपर्ने कुरै छैन कि उहाँहरूले त्यो असुल गरेर राज्यमा चाहिँ त्यो आफ्नो कहाँ कहाँबाट पैसा असुल गर्नुभएको छ राज्यको ढुकुटीमा हालिदिनु पर्यो, होइन भने त्यो असुल गरेको पैसा त वास्तवमा त्यो ट्रान्सपरेन्ट कस्ट होइन त्यो है। त्यसकै लागि ठगीको लागि हामीले पठाएका थियौँ। अहिलेसम्म मुद्दा दायर भयो भएन के भयो, हामीले प्रहरीमा पठाएको, प्रहरी परिसरमा, त्यसको मलाई जानकारी छैन।
विभागले राज्यका अरू निकायले कारबाहीका लागि तदारुकता नदेखाए पनि आफूले अनुगमन स्पष्टीकरणमा कारबाहीको सिफारिस लगायत कामलाई निरन्तरता दिइरहेको बताएको छ। मुलुकले संघीय शासन व्यवस्थाको कार्यान्वयन सुरु गरेसँगै विश्व बैंकले आर्थिक वृद्धिका लागि प्राथमिकताका 6 क्षेत्र किटान गरेको छ। विश्व बैंकले आर्थिक वृद्धि र गरिबी निवारणका लागि विभिन्न 6 क्षेत्रमा तत्काल काम सुरु गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयका सचिव शंकरप्रसाद अधिकारीले प्रतिवेदन सार्वजनिक गर्नुभयो। विश्व बैंकले रोजगारी सिर्जनाका लागि निजी क्षेत्रको लगानी बढाउन, राजनीतिमा समावेशितालाई प्रवर्धन गर्न तथा प्राकृतिक स्रोतबाट लाभ उठाउन सुझाव दिएको छ। बैंकले नेपालले मानव जनशक्ति र आप्रवासी कामदारबाट जतिसक्दो धेरै लाभ उठाउन सक्ने पनि बताएको छ। अर्थ मन्त्रालयका सचिव शंकरप्रसाद अधिकारीले संघीय शासन व्यवस्था कार्यान्वयनमा आएसँगै स्रोतमाथि तीव्र दबाव परेका बेला विश्व बैंकले दिएको सुझाव निकै उपयोगी भएको बताउनुभयो। उहाँले सरकारी स्रोत र वैदेशिक सहायताको रकमबाट मात्र पूर्वाधारको विकास सम्भव नरहेको भन्दै विदेशी लगानी भित्र्याउनु र निजी क्षेत्रको लगानी प्रवर्धन गर्नुको विकल्प नरहेको बताउनुभयो।
Recent transformation of government structures from unitary to federal setup has put enormous upward pressure on the demand of resources. It has necessitated an immediate need assessment and analysis of capacity gaps in newly established state and local level government that ultimately helps federal government to channelize resources in needy place and in an equitable basis. In this context, support from development partners on federal transition is quite relevant and appreciable. Nepal requires a huge investment in infrastructure development. It implies that government resources and current trend of ODA mobilization are not adequate for the investment in this sector. Therefore, increasing FDI and following the model of public-private partnership are remain options for us in order to attain rapid infrastructure development in the country.
विश्व बैंकले खास गरी सडक र विद्युतमा निजी क्षेत्रको लगानीलाई प्राथमिकता दिन सुझाव दिएको छ। निजी क्षेत्रको लगानी प्रवर्धनका लागि कानुनी अडचनहरू हटाउन, कृषिमा उत्पादकत्व वृद्धिका लागि बजारको पहुँच बढाउन, बजारमा सरकारको नियमन बढाउन पनि सुझाव दिएको छ। प्रतिवेदनमा शिक्षा र स्वास्थ्यमा पहुँच बढे पनि गुणस्तर निकै कमजोर रहेको भन्दै गुणस्तर बढाउने कदम चाल्न सुझाव दिइएको छ। केही दिन यता निरन्तर घट्दो क्रममा रहेको नेप्से परिसूचकमा साताको तेस्रो दिन सुधार आएको छ। परिसूचकमा मंगलबार 4.89 अङ्कको सुधार आएको हो। वाणिज्य बैंक र अन्य समूहका कारण परिसूचकमा सुधार आएको दिन कारोबार रकम भने निकै घटेको छ। कारोबार रकम जम्मा 23 करोड 70 लाख 30 हजार रुपियाँमा सीमित भएको छ। 156 मध्ये जम्मा 4 कम्पनीको मात्र 1 करोड भन्दा बढीको सेयर किनबेच भएको छ। कारोबार रकम खुम्चिएको दिन वाणिज्य बैंक समूहको परिसूचक 5.71, जलविद्युत समूहको परिसूचक 9.39 र अन्य समूहको परिसूचक 7.12, होटल समूहको परिसूचक 61.54 अङ्कले बढेको छ। तर बिमा समूहको परिसूचकमा 10.68, लघुवित्त समूहको परिसूचकमा 4.29 र उत्पादनमूलक समूहको परिसूचकमा 32.65 अङ्कको गिरावट आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यातायातमा सिन्डिकेट खडा गर्ने व्यवसायीलाई बुइ नचढाउन दलहरूलाई गृहमन्त्रीको आग्रह। भ्रष्टाचारीमाथिको कारबाहीलाई मुख्य मिसन बनाएर काम गर्न निर्देशन। उद्योगी व्यापारीमाथि कानुन मिचेर व्यापार व्यवसाय गरेको आपूर्ति विभागको आरोप। ठगीमा संलग्न अस्पतालमाथि मुद्दा दायर नगरिएकामा प्रहरीमाथि विभाग सशंकित। र गरिबी निवारण र आर्थिक वृद्धिका लागि विभिन्न 6 क्षेत्रमा लगानी गर्न विश्व बैंकको सुझाव। पूर्वाधारको विकासमा निजी क्षेत्रको लगानी बढाउनुको विकल्प नभएको अर्थसचिवको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।